हामीले किन देखेनौँ त तपाईँलाई?
म भित्र थिएँ, तिमीहरू बाहिर बिराजलाई लखटिरहेको थियो।
ए तर हामीले
मैले टिकटकतिर क्लिपहरू हेरिरहेको थिएँ, बिराज पछि पछि भन्दै थियो, मिडियाहरू पुरा पछि पछि लागिरहेको थियो।
तपाईँले चाहिँ नबोल्नु कारण केही छ?
आफ्नो त्यो टेक्निक हुन्छ नि त, बिराज समीर नबोले नि म बोलिदिइरहेको छु नि त है।
किन जय सर बिराजले बोल्नुको कारण चाहिँ फिल्मलाई पछि पछि बोलाउँला भनेर हो कि खासमा के हो?
आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ क्या पब्लिसिटीको होइन।
हजुर,
जस्तै टिजर आयो, हङ्गामै मजा आयो, हङ्गामा अलिकति मजा थिएन, म आइदिएपछि त्यसमा तिम्रो पनि हात छ, हामी दुईजना हात छ होइन।
तपाईँले गर्दा चाहिँ हङ्गामा मचियो भनौँ न। हात छ है।
तिमीलाई बिराजले सोधिरहेको थियो, कालो दारीवाला कता छ?
के भन्नुहुन्थ्यो बिराज, के भन्नु र? त्यसरी बुझ्न सक्यो जय किसन र बिराज भट्टको मेलमिलाप भयो।
होइन, हाम्रो दुश्मनी नै कहिले थियो र?
ए
म त त्यहाँ फ्यानहरूलाई जगाइरहेको हो कि
तर नाटक चाहिँ
नाटक भन्दा नि त्यो त तिमीलाई पनि थाहा छ, थाहा छ त होइन। तर एउटा जे जसरी हुन्छ फिल्म चल्नु पऱ्यो कि हाम्रो मान्यता।
हो,
तिम्रो पनि, तिमीले पनि त कति गाली खायो भने खाएनौ?
खाएँ खाएँ,
रकाबान रकाबान म्या मु भनेर
के गर्ने, पचाउनु पर्ने रहेछ है।
होइन।
हजुरले पनि पचाउनु भयो धेरै नै,
साथीहरूको लागि यो के पनि होइन।
तर प्रचार प्रसार धेरै नै
राजेश हमाल दाईको दुश्मनहरूको लागि
बोलिदिनुहोस् आउँछ हजुरलाई।
ल ल तिमी म भन, म बिराज भन्छु, धुम भन्ने फिल्म
मैले के गर्नु
म राजेश हमाल भन्छु होइन, तिमी राजेश हमाल भन, त्यसपछि म भन्छु
ए ल, को होस् त
राजेश हमाल।
राजकुमार?
राजेश हमालको ठुलो फ्यान हुँ। साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात सलाम। वान बाई वान त जो पनि भेट्छ। वान बाई वान त जो पनि भेट्छ, तर बिराज 1/6 भेट्छ। आइज धुम धुम वान
ए हो र, डायलग थियो। ए
बम्पर बम्पर।
लिएर रहेछ। अब चाहिँ के छ, बिराजले फिल्म बनाउने कहिले बनाउनुहुन्छ
ऊ आफै अलिकति टाइममा नआइरहेको होइन, जस्तै फिल्ममा खेलाएको अग्निपथ, धुम, राज, चिनो, कम्तीमा 12को पब्लिसिटी भइरहेको छ नि त।
है?
गुड, त्यही हो खोजेकै यो भनेर कि
१२ गाउँलाई चाहिँ जतिखेर हामीले चाहिँ जो हाइप ल्यायौँ होइन, जुन मिडियामा ल्यायौँ, अहिले चाहिँ १२ गाउँको के आइरहेछ भन्दाखेरि कमेन्टमा चाहिँ १२ गाउँ हेर्नुपर्छ भन्ने आइरहेछ, तर हेर्न जान्छ भने छक्का पन्जाले जय सर
होइन। त्यही त नेपालमा त्यही ऊ चलिरहेको छ, कमेन्ट मात्र लेखेर हुँदैन क्या, फिल्महरू जानु पऱ्यो। मैले होइन, यो रामायण पनि चल्नुपर्छ, १२ गाउँ पनि चल्नुपर्छ। म धेरैचोटि भनिरहेको छु, एक्सन बनाउनुपर्छ क्या। मैले यो आजकी बुहारी कारण एकदम एक्सन फिल्म हो, नाम आजकी बुहारी छ होइन, अनि लेडिज एक्सन पनि भरपुर छ, मेरो एक्सन पनि भरपुर छ।
केही पनि सानो गर्नु भयो है। ए
अनि त्यही भएर किनभने मलाई किन किन होइन एक्सन कमेडी भएकै फिल्म मनपर्छ क्या। अनि
तर १२ गाउँ पनि नचल्ला भनेर धेरैजनाले चाहिँ यहाँ होप गरिरहेका छन्, किनकि रामायण खराब भयो, एक्सन फिल्म
होइन, रामायण छ भन्न मिल्दैन किनभने होइन होइन सबै त्यो पल्स
भन्नु पाएन रहेछ। हेर्नुहोस्, 1 करोड 50 लाख मात्रै रुपियाँ उठाएर चाहिँ हेर्नुहोस् न अहिलेसम्म
7 दिनमा 1 करोड 50 लाख उठायो भने त धेरै राम्रो हो नि।
हो,
र नेपाली फिल्मको जुन रेसियो हुन्छ नि त्योभन्दा धेरै माथि गइरहेको छ रामायण। अनि होइन त्यो के हो भने यो पल्साको दुश्मनहरू, कुरा दुश्मनहरूको, सुदर्शन थापाका दुश्मनहरूले जबरजस्ती फ्लप बनाउनु खोजिरहेको छ क्या।
कुनै पनि लागिरहेको छैन, एकदमै राम्रो चल्छ।
जस्तै जुन पल्साको त्यो जुन दारी सुहाएन भन्ने पहिलेदेखि आइरहेको थियो, अहिले त हुँदा हुँदा टिकटकमा रिलमा होइन त्यही दारीलाई नै बङ्गाएर क्या।
हजुर।
त्यो
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। यति बेला फिल्ममा देखिसक्नु भएको छ, आज हामी माझमा हुनुहुन्छ नायक जयकिसन बस्नेत सर हुनुहुन्छ। यति बेला हामी यो एकदमै आजकी बुहारीको यो शुभ मुहुर्तमा छौँ, किनकि यति बेला चाहिँ शुभ मुहुर्त भइसकेको छ। शुभ मुहुर्त भइसकेपछि अब हामी केही कुराकानी गर्नका लागि चाहिँ यसको बारेमा के हो त खासमा चाहिँ यो फिल्मको आजकी बुहारीमा चाहिँ के छ खास हेर्नै पर्ने चाहिँ होइन, दर्शकले चाहिँ यो खासमा किन बनाउन खोजेको यो आजको बुहारी नाम सुन्दा पनि होइन जयकिसन बस्नेत सर हुनुहुन्छ, तर हिरोइन कोही पनि हुनुहुन्न देखिनँ मैले यहाँ होइन।
सुनिल थापा राते काइला हुनुहुन्छ।
बुहारीहरूलाई।
स्वागत हजुर।
धन्यवाद आशिष र सम्पूर्ण मिडियाहरूलाई एकदम नमस्ते, दर्शकवृन्दहरूलाई पनि नमस्ते।
खासमा यो आजकी बुहारीको शुभ मुहुर्तमा छौँ जय सर होइन। यो खासमा यो आजकी बुहारी चाहिँ कस्तो फिल्म हो? तपाईँ खासमा नाम चाहिँ सुन्दाखेरि चाहिँ तपाईँसँग अलि म्याच गरेन होइन, के हो खास त्यो चाहिँ?
आजकी बुहारी चाहिँ नामले थाहा हुन्छ, एउटा महिला प्रधान नारी प्रधान चलचित्र हो होइन।
हजुर।
यसको कथा पटकथा संवाद चाहिँ अत्यन्तै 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 राम्रो लाग्यो होइन।
ए अँ,
जब मैले यसको स्क्रिप्ट हेरेँ अनि त्यसपछि मैले यही फिल्मको लागि भनेर दुई चारवटा फिल्म पनि छोडिदिएको छु, त्यति राम्रो स्क्रिप्ट छ।
दुई चारवटा फिल्म छोडिदिनु भयो। के छ खासमा चाहिँ आजकी बुहारीमा चाहिँ?
एकदम यो नारीहरूको होइन यो एकदम वेदना यो फिल्मले बोल्छ होइन। नारीहरूको वेदना मात्र नभनेर सुख पनि बोल्छ, दुःख पनि बोल्छ।
ए अँ,
र अब आजकी बुहारीमा मलाई म्याच गरेन भन्यो होइन, मलाई म्याच गर्ने रोल छ, किनभने म यसमा अर्कै टाइपको रोल छ यसमा मेरो होइन।
हजुर। अलिकति खुलाउन मिल्ने केही छ?
मिल्छ किन खुलाउन, सबै त खुलाउन मिलेन होइन, तर अलिकति नेगेटिभ सेट भएको मेरो रोल छ।
थोरै भाग चाहिँ।
अहिले अलिकति तिम्रो ढिलो आइपुग्यो, अहिले मुर सर्टमा मेरो डाइलगले थाहा हुन्छ कि होइन, मेरो अलिकति नेगेटिभ टच भएको रोल छ।
ए ए हजुर
तर मैले मेरो अहिलेसम्म 150 वटाभन्दा बढी फिल्म भयो, त्यो मध्येमा एकदमै विशेष फिल्म चाहिँ यो हुनेवाला छ आजकी बुहारी। र यो फिल्मको निर्माता हुनुहुन्छ मदन ताम्राकार।
हजुर।
त्यो फिल्म र युगदेखि युगसम्मदेखि फिल्म लाइनमा प्रवेश गर्नुभएको राजेश हमाललाई हिरो बनाउनमा उहाँको पनि ठुलो हात छ। यो युगसम्मको विद्वान हाम्रो मदन दाई यो फिल्मको निर्माता अहिले यतै हुनुहुन्छ, अहिले म बोलाउँछु।
हजुर।
र त्यसै गरी होइन उहाँले मेलिना मानन्धर एकदम चर्चित नायिका अहिले त अमेरिकामा हुनुहुन्छ होइन, उहाँलाई पनि ब्रेक दिने हाम्रो मदन ताम्राकार प्रेयसी भन्ने फिल्मबाट, देउकी मौसमी मल्लको राजेश हमाल दाई नै हुनुहुन्थ्यो। त्यसै गरी लभ स्टोरी 2066, हाम्रो मिलन कहिले हुन्छ, मनको टुक्रा, धेरै फिल्म बनाइसक्नु भएको छ कि। एकदम पुरानो मान्छे, उहाँ उमेरले 75 वर्ष पुगिसक्नुभयो, तर होइन 18 वर्ष 75 वर्ष पुगिसक्नुभयो।
75 वर्ष पुगिसक्नुभयो? आमामा, देख्दैन नि, केही पनि देख्दैन।
आशिषले चिन्छ देखिन्छ त्यस्तो, तर अहिले 18 खै कहाँ जानुभयो हाम्रो मदन दाई, अहिले म बोलाउँछु नि 75 वर्षको मान्छे, तर होइन एकदम 18 वर्षे केटाहरूको भन्दा बढी जोस छ। उहाँलाई अहिले देखेपछि सबले चिन्नुहुन्छ। उहाँको एउटा डायलग पहिला एकदम फेमस नै भएको थियो, हवलदार तालु अपराधीको टाउकोमा फलाउँछु आलु।
एकैचोटि
एकैचोटि होइन, टाइम त छ नि, ग्याप ग्याप छैन।
मैले अहिले आशिष भाइ उमेर अनुसार देखिन्छ त 18 वर्षे,
75 वर्ष भन्नु भएको छ होइन, तर हेर्दाखेरि
74 कि
आजदेखि 76, आजदेखि 76।
76 वर्ष। Oh my God.
यो
Happy birthday to you.
सबै स्वास्थ्यकर, एकदम जाँगरिलो जोसिलो, उमेर बच्चन भरे दिन बच्चन भएको होस् मेरो मदन दाईको।
अनि हाम्रो को भनेर सोचिरहेको थियो नि, आज कि बुहारीको हाम्रो निरु मगर बुढा मगर दुइटै उहाँ नै हो होइन।
हजुर। ए भने त्यो फिल्मको तपाईँ नायिका हुनुहुन्छ होइन, खासमा चाहिँ यो फिल्ममा तपाईँले के देखेर साइन गर्नुभयो?
पहिला त सबैभन्दा म दिलदेखि मनदेखि मदन सरलाई एकदमै धन्यवाद भन्छु होइन। उहाँले नै, मैले भन्दा नि उहाँले चाहिँ मलाई के देखेर यसमा साइन गराउनु भयो क्या होइन।
ए
फिल्म चाहिँ एकदमै बवाल छ यो, जसले भयो भने ओके नै गर्ने हो क्या यो
बवाल रोल छ।
ए त्यस्तो खालको छ है।
एकदमै।
भन्नाले कस्तो भूमिका छ तपाईँको?
यसमा कस्तो चाहिँ अहिलेको जेनेरेसनलाई राखेर जो बुहारीहरू हुन्छ नि पहिला जस्तो केही पनि टसेर सरेर बस्ने खालको बुहारी टाइपको क्या।
ए
पुरै भन्यो भने त फिल्मै हेर्दैनन् होइन, यति मात्रै भनौँ न।
हजुरको त के छ भूमिका?
सासूको रोल छ यसमा चाहिँ म सरलाई पनि हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छु होइन।
ए
मेरो आमा
यसमा चाहिँ जय सरको आमाको रोल छ
तपाईँको आमा? लौ।
मेरो सम्झिनी
मेरो होइन। यसमा चाहिँ कथावस्तु एकदमै राम्रो छ क्या। जस्तो अब 5 करोड लिएर चाहिँ त्यो 5 करोडको त्यो बुहारी चलाउने रोल चाहिँ एकदमै मन परेको छ, एकदम खुसी लागेको छ।
कथा नभन्नु न,
उहाँ हिरोनी मेरो छोरी, उहाँ चाहिँ छोटी सम्झिनी।
ए ए छोरी
अनि उहाँ चाहिँ एकदम अहिलेको सिरियलहरू एकदमै अहिले भाइरल भइरहनु भएको कलाकार। भनिदिनुहोस् तपाईँको
मेरो सिरियलको नाम एउटा सेता बहिनी,
जुन मिलन मिल्ने फिल्म छ सौता भन्ने,
अनि मालती, त्यसपछि सिन्दुरको।
यो फिल्ममा झन् एक्साइटेड छु होइन। आजकी बुहारी भनेर यो कुनै अब सामाजिक कथावस्तु त हो होइन, तर साथसाथै कमेडी पनि छ, एक्सन भरपुर।
भरपुर है।
यो फिल्मको फेरि लगानी पनि बढी छ। मैले पहिला पहिला इन्टरभ्यू भन्थेँ नि के फाइट, जुन फिल्ममा फाइट बढी हुन्छ, जुन फिल्ममा गीत बढी हुन्छ, त्यो फिल्म सानोतिनो बजेटमा बन्दैन।
तपाईँले भन्नुभएको थियो। हजुर
अहिलेको नयाँ फिल्महरू चाहिँ के भन्छ भने होइन, न एउटा फाइट गीतै राख्न छोडिसके, अनि भन्ने बेला चाहिँ कति लाग्यो भन्दा 4 करोड 5 करोड भन्छ कि।
हजुर हजुर।
यसमा चाहिँ कति लागेको छ खासमा चाहिँ?
यसमा त अब फाइट बढी भनेपछि अब यो फिल्ममा त 10 करोड भन्दै नि हुन्छ त, अहिलेको लाग्दैन।
हो र?
म 10 करोड भन्दैन, तर एकदेखि 100 करोड हो, 1.5 करोड।
ए 1.5 करोड होइन त? ए
यो दानवी भन्ने फिल्ममा के अरे पूजा शर्मालाई फाइट सिकाउने मान्छे नै आइथिए, कविता नेपाली हुनुहुन्छ नि डान्सर, उसलाई डान्स सिकाउने मान्छे नै आइथिए।
डान्सर। ए अँ
थुप्रै यहाँ पहल शाहदेखि लिएर कैयौँ छन् क्या। हाम्रो सीता तामाङ नेपालको त्यो रियल लेडी टाइगर भन्छ कि उसलाई, त्यस्तो के खाने मान्छे, उसको नि गुरु होइन, उहीसँग उसले यही फिल्मको लागि होइन धेरै घोडा के भयो अरे,
मासु च्यापेर।
आउँदा हामीले किन देखेनौँ त तपाईँलाई?
म भित्र थिएँ, तिमीहरू बाहिर बिराजलाई लखटिरहेको थियो,
ए तर हामीले
मैले टिकतिर क्लिपहरू हेरिरहेको थिएँ, बिराज पछि पछि भन्दै थियो, मिडियाहरू पुरा पछि पछि लागिरहेको थियो।
तपाईँले त्यो नचल्नु कारण केही छ?
आफ्नो त्यो टेक्निक हुन्छ नि त, बिराज समीर नबोले नि म बोलिदिइरहेको छु नि त है।
किन जय सर बिराज बोल्नुको कारण चाहिँ फिल्मलाई पछि पछि बोलौँला भनेर हो कि खासमा के हो?
आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ क्या पब्लिसिटीको होइन।
हजुर,
जस्तै टिजर आयो, हङ्गामै मजा आयो, हङ्गामा अलिकति मजा थिएन, म आइदिएपछि त्यसमा तिम्रो पनि हात छ, हामी दुईजना हात छ होइन।
तपाईँले गर्दा चाहिँ हङ्गामा मचियो भनौँ न। आएको है।
तिमीलाई बिराजले सोधिरहेको थियो कालो बारीवाला कता छ
के भन्नुहुन्थ्यो बिराज, के भन्नु र? त्यसरी बुझ्न सक्यो जय किसन र बिराज भट्टको मेलमिलाप भयो।
होइन। हाम्रो दुश्मनी नै कहिले थियो र?
ए
म त त्यहाँ फ्यानहरूलाई जगाइदिएको हो कि
तर नाटक चाहिँ
नाटक भन्दा नि त्यो त तिमीलाई पनि थाहा छ, थाहा छ त होइन। तर एउटा जे जसरी हुन्छ फिल्म चल्नु पऱ्यो कि हाम्रो मान्यता।
हो,
तिम्रो पनि, तिमीले पनि त कति गाली खायो भने खाएनौ?
खाएँ खाएँ,
रकाबान रकाबान म्या मु भनेर
के गर्ने, पचाउनु पर्ने रहेछ है।
होइन।
हजुरले पनि पचाउनु भयो धेरै नै,
साथीहरूको लागि यो के पनि होइन।
तर प्रचार प्रसार धेरै नै
राजेश हमाल दाईको दुश्मनहरूको लागि
बोलिदिनुहोस् आउँछ हजुरलाई।
तिमी म भन, म बिराज भन्ने धुम भन्ने फिल्म
मैले के गर्नु?
म राजेश हमाल भन्छु होइन, तिमी राजेश हमाल भन, त्यो फिल्ममा भन्नु
ए ल, को होस् त
राजेश हमाल,
राजकुमार?
राजेश हमालको ठुलो फ्यान हुँ। साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात सलाम। 1 बाई 1 त जो पनि भेट्छ।
ए
जो जे होस् बिराजै 1 बाई 1 त जो पनि भेट्छ, तर बिराज 1 बाई 6 भेट्छ। आइछु धुम धुम वान
ए हो र, डायलग थियो। ए
बम्पर
लिएर है त। अब चाहिँ के छ, बिराजले फिल्म बनाउने कहिले बनाउनुहुन्छ
ऊ आफै अलिकति लाइनमा नआइरहेको होइन। मैले जस्तै फिल्ममा खेलाएको छु, अग्निपथ, धुम, राज, चिनो, कम्तीमा 12को पब्लिसिटी भइरहेको छ नि त।
है?
गुड, त्यही हो खोजेकै यो हो भनेर कि
12 गाउँलाई चाहिँ जतिखेर हामीले चाहिँ जो हाइपमा ल्यायौँ होइन, जुन मिडियामा ल्यायौँ, अहिले चाहिँ 12 गाउँको के आइरहेछ भन्दाखेरि कमेन्टमा चाहिँ 12 गाउँ हेर्नुपर्छ भन्ने आइरहेछ, तर हेर्न जान्छ भने छक्का पन्जाले जय सर।
होइन। त्यही त नेपालमा त्यही ऊ चलिआइरहेको, कमेन्ट मात्र लेखेर हुँदैन क्या, फिल्म हेरेर जानु पऱ्यो। मैले होइन यो रामायण पनि चल्नुपर्छ, 12 गाउँ पनि चल्नुपर्छ। म धेरैचोटि भनिरहेको छु, एक्सन मनपर्छ कि मैले यो आजकी बुहारी साइन गर्नु कारण चाहिँ एकदम एक्सन फिल्म हो, नाम आजकी बुहारी छ होइन।
के पनि साइन गर्नुभयो है? ए
अनि लेडिज एक्सन पनि भरपुर छ, मेरो एक्सन पनि भरपुर छ। अनि त्यही भएर किनभने मलाई किन किन होइन एक्सन कमेडी भएकै फिल्म मनपर्छ क्या। अनि
तर 12 गाउँ पनि नचल्ला भनेर धेरैजनाले चाहिँ यहाँ होप गरिरहेका छन्, किनकि रामायण फ्लप भयो, यत्रो एक्सन फिल्म
होइन रामायण छ भन्न मिल्दैन किनभने होइन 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 सबै त्यो पल्स
भन्नु पाएन रहेछ। हेर्नुहोस्, 1 करोड 50 लाख मात्रै रुपियाँ उठाएर रहेछ, हेर्नुहोस् अहिलेसम्म
7 दिनमा 1 करोड 50 लाख उठायो भने त धेरै राम्रो हो नि र नेपाली फिल्मको जुन रेसियो हुन्छ नि त्योभन्दा धेरै माथि गइरहेको छ रामायण।
हो,
अनि त्यो के हो भने यो पल्साका दुश्मनहरू, पूजा दुश्मनहरू, सुदर्शन थापाका दुश्मनहरूले जबरजस्ती फ्लप बनाउनु खोजिरहेको छ क्या।
कुनै पनि लागिरहेको छैन, एकदमै राम्रो चल्छ।
जस्तै जुन पल्साको त्यो जुन दारी सुहाएन भन्ने पहिलेदेखि आइरहेको थियो, अहिले त हुँदा हुँदा टिकटकमा रिलमा होइन त्यही दारीलाई नै बङ्गाएर क्या त्यो
हजुर।